केवल साथ होइन रहेछ, त्यो त सम्झनामा पनि बाँच्दो रहेछ।
साँझको रङमा तिम्रो अनुहार मिचिन्छ, आकाशको तारा जस्तै आँखामा झल्किन्छ। सम्झनाको सानो झिल्कोले पोल्छ मनलाई, तिमी नभए पनि साथ दिन्छ यादलाई। हामी हिँडेको बाटो अझै सास फेरिरहेछ, हाम्रो हाँसोको धुन अझै बजिरहेछ। तर आज म एक्लो छु, छायासँग कुरा गर्दै तिमीलाई खोज्दैछु, आफैलाई हराउँदै। तिमी गयौ तर किन यस्तो लाग्छ तिमी अझै यहीँ छौ, मुटुमा लुकेको जस्तो। हात छुटे पनि माया किन छुटेन? यो सम्बन्ध किन अझै टुटेन?
शब्दहरू हराए, भावना बोल्छन्, आँखाभित्र लुकेका कथा खोल्छन्। तिमी बिना पनि तिमीसँगै छु, यो कस्तो माया हो, बुझ्नै सकिन म। माया भनेको केवल साथ होइन रहेछ, त्यो त सम्झनामा पनि बाँच्दो रहेछ। तिमी गयौ तर तिम्रो प्रभाव बाँकी छ, यो मुटुमा तिम्रो नाम अझै लेखिएको छ। माया भनेको केवल नजिक हुनु होइन, टाढा भएर पनि मुटु जोडिनु रहेछ। तिमी छैनौ तर पनि महसुस हुन्छ, तिमी बिना पनि तिमी नै छौ जस्तो लाग्छ।
रात पर्छ, चन्द्रमा झ्यालमा अडिन्छ, मसँगै बसेर तिम्रो कुरा गर्छ जस्तो लाग्छ। तिमीले छोडेको त्यो सानो यादहरू आज मेरो सबैभन्दा ठुलो संसार बन्छ। फोनको ग्यालेरीमा तिम्रो मुस्कान छ, तर वास्तविकतामा केवल शून्यता छ। त्यो एक फोटोमा अडिएको समय आज मेरो लागि सम्पूर्ण जीवन जस्तो छ। तिमी भनेका ती साना शब्दहरू आज ठुला अर्थ बनेर बाँचिरहेका छन्। म सधैँ साथ दिन्छु भन्ने बाचा आज सम्झनामा मात्र बाँकी छन्। म रिसाउन सकिन, दोष दिन सकिन, किनकि माया साँचो थियो, झुटो थिएन। तिमी टाढा गयौ, त्यो त सत्य हो, तर हाम्रो कथा अझै समाप्त भएको छैन।
सायद माया यस्तै हुन्छ, जहाँ अन्त्य भएर पनि अन्त्य हुँदैन। सायद हामी छुट्यौँ, तर हाम्रो भावना कहिल्यै छुट्दैन। यदि फेरि भेट हुन्छ भने के तिमी चिन्नेछौ मलाई, कि म केवल एउटा पुरानो याद हुनेछु तिम्रो जीवनको किताबमा?
म आज पनि त्यही जान्छु जहाँ हामी पहिलो पटक भेट्यौँ। त्यो क्याफेको कुनामा बसेर तिमीले हाँसेको दृश्य सम्झन्छु। तिमीले समातेको त्यो हात आज पनि महसुस हुन्छ। यादले मात्रै पनि माया फेरि जीवित हुन्छ। जीवन अगाडि बढ्न भन्छ, तर मन पछाडि फर्किन्छ। हरेक नयाँ अनुहारमा तिम्रै छाया खोज्छ। सायद यो कमजोरी होइन, यो त माया हो, जो समयसँगै घट्दैन, झन् गहिरो हुँदै जान्छ।
माया भनेको केवल साथ होइन रहेछ, त्यो त सम्झनामा पनि बाँच्दो रहेछ। तिमी गयौ तर तिम्रो प्रभाव बाँकी छ, यो मुटुमा तिम्रो नाम अझै लेखिएको छ। माया भनेको केवल नजिक हुनु होइन, टाढा भएर पनि मुटु जोडिनु रहेछ। तिमी छैनौ तर पनि महसुस हुन्छ, तिमी बिना पनि तिमी नै छौ जस्तो लाग्छ।